हाम्रो रवि लामिछानेज्यू भयो होइन, उहाँको रास्वपाको टिमहरू भयो होइन, एकै ठाउँमा एउटा बनायौँ भने, एउटा शक्ति, एउटा फोर्स बनायौँ भने चाहिँ
रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि कुनै पनि नेपाली जनताको छोराले गोली खाएर मरेको।
जेनजी आन्दोलनपछि जेनजीहरूले रवि लामिछानेलाई go back Rabi Lamichhane, go back Rabi Lamichhane, हामीले तपाईलाई निकाल्नको लागि यो आन्दोलन गरेको होइन भनेर भनिरहेका थिए। वास्तवमा यो भन्ने केही मान्छेहरू मात्रै थिए, केही जेनजीहरू मात्र थिए।
यो रवि लामिछानेलाई चाहिँ निकालेको हाम्रो जेनजी प्रोटेस्टरहरूले त होइन।
We don't need Rabi Lamichhane.
Rabi लामिछानेलाई जेनजीले छुटाएको होइन, रवि लामिछाने एकजना कन्भिक्ट हो।
रवि लामिछाने जेलबाट किन निस्किरहेछ के?
तर धेरै जेनजीहरूले, धेरै नेपाली नागरिकहरूले रवि लामिछाने निक्लेकोमा खुसी व्यक्त गरेका थिए र खुसी भएका थिए। तर केही जेनजीहरूले रवि लामिछानेलाई गो ब्याक रवि लामिछाने, रवि लामिछानेले जेनजीहरूको आन्दोलनको फाइदा लिन थाल्यो। रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि जेनजीहरूले आन्दोलन गरेका होइनन्, यसले जेनजीहरूको आन्दोलनको फाइदा लिएर जेलबाट निक्लियो। यस्तो यस्तो कुरा गरेर रवि लामिछाने र रासपाको बदनाम गरेका थिए। जेनजीको नेतृत्व गर्ने सुदन गुरुङले अहिले आएर के भनिरहेका छन् तपाईले सुन्न सक्नुहुन्छ।
हाम्रो रवि लामिछानेज्यू भयो होइन, उहाँको रास्वपाको टिमहरू भयो होइन, एकै ठाउँमा एउटा बनायौँ भने, एउटा शक्ति, एउटा फोर्स बनायौँ भने चाहिँ बल्ल ठिक हुन्छ जस्तो लाग्छ। अनि म त्यसको लागि चाहिँ उहाँहरूलाई यहाँबाट आह्वानै गर्न चाहन्छु, मिलेर जानुहोस् प्लिज होइन, बरु हामीहरूले सपोर्ट गरिदिन्छौँ होइन, हामीहरू सपोर्ट गरिदिन्छौँ।
सपोर्ट गर्न तयार हो,
तपाईहरूले सुनिसक्नुभयो अहिले आएर जेनजीहरूले के भन्न थालेका छन्। सुदन गुरुङको कुरा सुनेर तपाईहरूले बुझ्नुभयो होला। वास्तवमा जेनजी आन्दोलनपछि जेनजीहरूले रास्वपा र रवि लामिछानेलाई देश सम्हाल्न भनेर आग्रह गर्नुपर्ने थियो, तर जेनजीहरूले त्यसो गरेनन्। जेलबाट सुरक्षाको कारणले बाहिर निस्किएका रवि लामिछानेलाई जेलबाट भागेको भनेर र जेनजीको आन्दोलनको फाइदा लिन खोजेको भनेर आरोप लगाइयो र go back Rabi Lamichhane, go back Rabi Lamichhane जस्ता नाराहरू लगाएर रवि लामिछानेलाई बदनाम गरियो।
हामीलाई Rabi Lamichhane as a leader चाहिएकै छैन।
रवि लामिछानेलाई जसरी हुन्छ यसलाई जेलभित्र पठाऊँ।
अहिले आएर जेनजीहरूले बुझ्न थालिसकेका छन्, रवि लामिछाने बिना, रास्वपा बिना यिनीहरूको अब केही हुनेवाला छैन। पुराना दलहरूले एक दिन जेनजीहरूलाई छोपी छोपी जेलमा हाल्नेछन्। यिनीहरूले अब बुझ्न थालिसकेका छन्, यिनीहरूले एउटा ठुलो शक्तिको हात थाम्नै पर्छ र त्यो ठुलो शक्ति ती पुराना दलहरू हुन सक्दैनन् र एउटा नयाँ पार्टी हुनुपर्छ र जनताले मन पराएको पार्टी हुनुपर्छ। र अहिलेको अवस्थामा सबैभन्दा बढी जनताले मन पराएको पार्टी भनेको रास्वपा हो र सबैभन्दा बढी जनताले मन पराएको व्यक्ति भनेको रवि लामिछाने हो। त्यसैले जेनजीहरूले बुझ्न थालिसकेका छन् अब जेनजीहरूले कसको समर्थन गर्नुपर्छ। अब जेनजीहरूले सिधै भन्न थालिसकेका छन् रवि लामिछाने र रास्वपा अगाडि आउनु पर्यो, हामीले समर्थन गर्न तयार छौँ, तपाईहरू मिलेर अगाडि बढ्नु पर्यो। उनीहरूले सिधै रवि लामिछानेको नाम लिएर भन्न थालिसकेका छन् रवि लामिछाने आउनु पर्यो र यो देशलाई यो अवस्थाबाट पर लैजानु पर्यो। पुराना शक्तिहरूले जेनजीहरूलाई त्यसै छोड्नेवाला छैनन्। यदि अब आउने निर्वाचनमा पुराना शक्तिहरू फेरि पनि फर्किए भने ती जेनजीहरूको, ती नेतृत्व गर्ने जेनजीहरूको हालत के हुन सक्छ उनीहरूले बुझ्न थालिसकेका छन्। उनीहरूलाई पुराना शक्तिहरूले बाँकी राख्ने छैनन्। त्यसैले अब उनीहरूले एउटा सुरक्षित बाटो चाहन्छन् र उनीहरूलाई सुरक्षा दिन सक्ने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीले हो र रवि लामिछानेले हो। त्यसैले उनीहरूले भन्न थालिसकेका छन् रवि लामिछानेलाई हामी सपोर्ट गर्न तयार छौँ, रवि लामिछानेले नयाँ शक्तिहरूलाई मिलाएर अगाडि बढाउनु पर्यो। रासपाले दिल ठुलो गरेर अन्य नयाँ शक्तिहरूलाई पनि आफूमा समावेश गराउनु पर्यो। नयाँ शक्तिहरू फुटेर हुँदैन, जुटेर अगाडि बढ्नुपर्छ भन्ने जेनजीहरूको सन्देश हो। यो जेनजीको सन्देशमा अन्य नयाँ शक्तिहरूले कस्तो भूमिका खेल्छन् त्यो हेर्न बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले नयाँ शक्तिहरूलाई एक हुन आह्वान गरिरहेका छन्, तर कुनै नयाँ शक्तिहरूले रवि लामिछानेलाई सहकारी ठग हो भनेर बदनाम गर्न खोजिरहेका छन्। तर त्यस्ता शक्तिहरूलाई भने जेनजीहरूले मुँहतोड जवाफ दिनेछन्। उनीहरूले सिधै रवि लामिछानेलाई नै आह्वान गरेका छन्। जेनजीहरूको सबैभन्दा भरपर्दो व्यक्ति भनेकै रवि लामिछाने हो र उनीहरूको सबैभन्दा भरपर्दो पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। उनीहरूले बुझिसकेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी बिना उनीहरू पुराना शक्तिहरूबाट बच्न सक्ने छैनन्। त्यसैले उनीहरूले आह्वान गरिसकेका छन्, रवि लामिछाने र स्वतन्त्र पार्टीको समर्थन गर्न तयार छौँ भनेर भनिसकेका छन्। तपाईले सुदन गुरुङको यो भनाइ सुनिसक्नुभयो, तपाईलाई के लाग्छ? जति बेला रवि लामिछानेलाई बदनाम गरेर फेरि पनि जेलमा पठाइयो त्यो बेला जेन्जीहरूले रवि लामिछानेको अपमान गरेका थिए, तर अहिले आएर रवि लामिछाने चाहियो भनेर भनेका छन्। यसमा तपाईको विचार के छ? कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आजलाई यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।